टुक्के मुर्दावाद, भ्रष्टाचारी मुर्दावाद, हाम्रा साथीहरूलाई रिहाई गर। लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेज एयर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइड बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भृकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करल्यापै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड।
अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा परसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ? हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन।
त्यो भन्न चाहन्छु, तिनीहरूलाई तुरुन्तै आज निकालियोस्। आजको यो सभाले अहिले नै तुरुन्तै ती रिहा गरियोस् हाम्रा नेतागणहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ। हामी यहाँबाट चल्दैनौँ जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही बस्नेछौँ। एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यी गणतन्त्र भनिने लुटतन्त्रहरू।
हामीलाई कार्यक्रम दिएको ठाउँभन्दा व्यवस्था अनुसार यहाँहरू सहज रूपले गर्न सक्नुहुनेछ।
काभ्रेमा उपस्थित भइसकेका छन्।
स्वयंसेवक साथीहरूले कुरा बुझिसक्नु भएको छ, त्यही अनुसार व्यवस्थापन गरिदिनु होला।
तपाईहरुले देख्न सक्नुहुन्छ हजारौं मान्छेहरूको उपस्थित हुने क्रम जारी छ र उपस्थित हुँदैछन् र तपाईहरु कोही पनि डराउनु पर्दैन, सबैजना मान्छेहरू
जस जसले गाडी लिएर आउनु भएको छ त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्दछु। यही बाटोमा तपाईँले गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएका, यो सभामा आउनुभएका साथीहरूलाई साह्रो महसुस हुनेछ।
अगाडिको गाडीहरू अझै आउने क्रम जारी छ, भर्खर सुरु हुँदैछ
टियुको भित्रपट्टि चौरको गेटमा मेन बाटोबाट भित्र छिरेनौँ, बाहिर सुरक्षितसँगले राखे पनि हुन्छ।
र आउने क्रम जारी छ।
यहाँ अगाडि माननीय दीपक बहादुर सिंह आउँदै हुनुहुन्छ, उहाँलाई पनि व्यवस्थापनको लागि मैले अनुरोध गरेँ।
ए मैले काम गरेको छु है त।
मैले यहाँहरूलाई यो कार्यक्रममा सहभागी आउनुभएका साथीहरूले बाजा गाजा सहित आफ्नो गीत लगाएर, राष्ट्रिय गीत लगाएर ओतप्रोत भएर आउनुभएको छ, तपाईँलाई विशेष धन्यवाद छ।
कोही डराउनु पर्दैन, राष्ट्रवादीहरूको मुइचो सुरु भइसकेको छ बल्खुमा।
तर यहाँ कार्यक्रम स्थलमा आइसकेपछि माइक बन्द गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यसो गर्नु पर्यो दाजु,
अब तपाईँलाई नचल्ने क्रम यहीँको माइकले, यहीँको स्पिकरले गर्नेछ।
त्यो चोकबाट आउने
यहाँहरू स्वयंसेवक साथीहरू अगाडिको अग्रभागमा साथीहरू आउन चाहनुहुन्छ, स्वाभाविक हो, उहाँलाई व्यवस्थित गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर कहाँ हुन्छ?
हामीले कार्यक्रमलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यहाँ मञ्चमा नेताजीहरूको व्यवस्थापन पनि गरिसकेका छौँ। केही हाम्रा सम्माननीय आदरणीय नेताहरू आउन बाहेक अरू हामीले व्यवस्थापन गरिसकेका छौँ। यो कार्यक्रमको क्रमविधि कार्यक्रम स्थलमा प्रवेश गर्ने बित्तिकै तपाईँको अर्को कार्यक्रम सुरु भइ नै हाल्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँको बल्खुमा आयोजना गरिएको विशाल खबरदारी सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
तपाईँको धैर्य धारणा हामीलाई एकदम महत्त्वपूर्ण रहिदिनु हुन अनुरोध गर्दछु।
यो विशाल खबरदारी सभा अब केही समयपछि औपचारिक रूपमा प्रारम्भ हुनेछ र हाम्रा विभिन्न काठमाडौँका विभिन्न क्षेत्रहरूबाट
एकैछिनमा हामी कार्यक्रम सञ्चालन गरिहाल्नेछौँ र जति पनि आउनुभएको साथी छ उहाँहरूलाई विशेष रूपमा व्यवस्थापन गरिदिन म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु र स्वयंसेवकका प्रमुख साथीहरूले आफ्नो साथीहरूलाई इज्जतमा राखिदिन म अनुरोध गर्दछु।
यो कार्यक्रम स्थलमा कोण सभामा यो कोण सभाहरू बनाउँदै हुँदै र्यालीहरू हुँदै यो विशाल आमसभामा आउने क्रम अहिले र्यालीहरूको जारी छ।
र यो मौसमले साथ दिँदा दिँदै पनि गर्मी महसुस गरेर एक थरी साथीहरूले मञ्चको पछाडिपट्टि शीतल ताप्न लाग्नु भएको छ।
यी सबै र्यालीहरू।
स्वयंसेवक साथीहरूलाई उहाँलाई कार्यक्रम स्थलमा अगाडि आइदिन अनुरोध गर्छु, त्यो मिलाइदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रम स्थल अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पछाडि अब शीतल तापिसक्नु भएको छ, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यहाँ जति पनि रहनुभएको साथीहरूले कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ। हामी कार्यक्रम छिटोभन्दा छिटो प्रस्तुत गर्ने छौँ र हाम्रो यो कार्यक्रममा सहभागी रहनुभएको टाढा टाढाबाट आउनुभएको साथीहरू आउँदै हुनुहुन्छ। सबैलाई एक मुष्ट स्वागतको लागि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। स्वयंसेवक साथी तथा आम सहभागी राष्ट्रपति दाजु पछाडि दिदीबहिनीहरू पार्टी पङ्क्तिमा मेरो नमस्कार छ। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद। मैले किन भनिरहेको छु भने झन्डा झुक्न नदिनको लागि। मैले यो तपाईँहरूलाई किन मुखरित गरिरहेको छु भने राष्ट्रिय झन्डा नझुकाउनका लागि।
कोही पनि डराउनु पर्दैन, सबै आउने क्रम जारी छ। र तपाईको कुनै पनि ठाउँमा प्रशासनले तपाईहरूको गाडी यदि रोकेको छ भने तपाईले यही कमेन्टबाट भन्न सक्नुहुन्छ, यो देशमा अब हिन्दू राष्ट्र चाहिन्छ, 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 चाहिन्छ।
जस जसले झन्डा बोक्नु भएको छ झन्डा उठाउनुहोस् है, आज झन्डा उठाउनुहोस्। यहाँलाई मैले पटक पटक भनिरहेको छु।
त्यो भएको हुनाले अहिले जति पनि छौँ
अनि मैले स्वयंसेवक साथीहरूलाई पटक पटक भनिरहेको छु, त्यहाँ मञ्चमा खाएको मेच खाली छ, केही मेच खाली छ, त्यहाँ मान्छे साथीहरूलाई त्यहाँ राखिदिनु अनुरोध गर्छु।
अनि यसलाई हामीले पछाडिको गाडीहरू कुनै पनि ठाउँमा तपाईहरूको गाडीहरू रोकेको छ भने
खाली मेचमा नरह साथीहरू, खाली मेच छ, बाहिर बाहिर उभिनु भएको छ। अब हाम्रो मेचले धान्नेवाला त छैन, मैले त्यहाँ केही मेच खाली भएको भएर मञ्चमा त्यो मेचमा बसिदिनुहोस्, इज्जत राखिदिनुहोस् भने हो।
तपाईहरू जो जो घरमा हुनुहुन्छ सबै एकीबद्धता जनाउनुहोस्,
तर यो मेचले र हाम्रो व्यवस्थापनले साह्रै नै कठिन भइरहेको छ हामीलाई, तर व्यवस्थापन हुँदैछ, तपाईँ नआत्तिनु होला।
सबै एकीबद्धता जनाउनुहोस्। सबै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन आइसक्नु भएको छ। हस्,
पार्टीका सघाइ अध्यक्ष यो कार्यक्रम स्थलमा प्रवेश गर्नुहुन्छ, राजेन्द्र प्रसाद लिङ्गदेनले कार्यक्रम स्थलमा प्रवेश गर्नुहुन्छ। करतल ध्वनिका साथ यहाँहरूले ताली बजाएर स्वागत दिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। राप्रपा जिन्दाबाद,
पछाडिको गाडीहरू बन्द गरिदिनु होला अनुरोध।
राप्रपा जिन्दाबाद। स्वयंसेवक साथीहरू, तपाईँको विशेष भूमिका छ।
राष्ट्रिय झण्डामा सबै मान्छेहरू उपस्थित भइसकेका छन्।
तपाईँले कार्यक्रमलाई एकदम व्यवस्थित बनाउन तपाईँले मद्दत पुर्याउनु पर्नेछ। चनाखो रहनुहोस्, क्रियाशील रहनुहोस् है साथीहरू। मैले तपाईँलाई पटक पटक भनेको छु, तपाईँले एउटा सानो सानो गल्ती गर्नुभयो भने कार्यक्रममा अव्यवस्थित हुन्छ।
यताको गाडी बन्द गर्न लाउनु पर्यो क्या, अगाडि त्यहाँ बिचमा कुद्यो।
तपाईँ एकदम जागरुक रहनुहोला, उत्सुकता पुर्याउनु होला। र त्यो जो बाजा गाजा सहित आउनुभएको छ, 10 नम्बर क्षेत्र जस्तो लाग्छ मलाई, 10 नम्बर क्षेत्रको अध्यक्ष सहित यहाँ आउनुभएको छ। 10 नम्बर त्यहाँ अब यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
आउने क्रम जारी छ,
यहाँलाई welcome छ, स्वागत छ। तपाईँहरू कार्यक्रममा मिलेर बसिदिनु हुन म अनुरोध गर्छु।
जारी छ, सबै जारी छ,
10 नम्बर क्षेत्रलाई विशेष धन्यवाद दिन चाहन्छु।
सबैको जारी छ।
यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट साथीहरू आउने क्रम जारी छ।
हेलो, ओके ओके,
हामीले तपाईँलाई अघि नै पटक पटक सम्झाइरहेका छौँ स्वयंसेवक साथीहरूलाई, हाम्रो व्यवस्थापनमा केही पेचिलो हुन साँघुरो हुन सक्छ, त्यसलाई हामी व्यवस्थित गर्दै लाने हो।
मेरो काम कुरा
यसले गर्दा यसलाई अन्यथा गर्न सकिँदैन। साथीहरूलाई यहाँ अगाडि हामीसँग ठाउँ प्रशस्त मात्रामा छ। दायाँपट्टि साथीहरू धेरै हुनुहुन्न, यतापट्टि मिलिदिनुहोस् र यतापट्टि रोड खाली भइसकेको छ। रोड खाली भइसकेको छ, तपाईँ केही समय रोडतर्फ रहिदिनु हुन पनि अनुरोध गर्दछु। र यहाँ आज सहभागी बन्नलाई अभिषेक कर्मचारी अर्थात् महासचिव राष्ट्रपति नेवा सङ्गठनको साथी पनि आइसक्नु भएको छ। आफ्नो ठाउँमा आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु।
किन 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 आवश्यक छ भने।
अझै पनि बाहिर साथी उभिने काम चाहिँ भइरहेको छ, तर कुर्सी खाली छ, कुर्सीमा रहिदिनु हुन अनुरोध गर्दछु। र यो राष्ट्रिय झन्डाले मिडियालाई छेकेको छ, यो अलिकति व्यवस्थापन।
तपाईलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन। यो कुरा याद राख्नु। प्रहरी प्रहरी भएर बसोस्। फेरि पनि भन्छु, हिंसात्मक राजावादीको हिंसात्मक प्रदर्शन भनेर लेख्ने पत्रकार, प्रसारण गर्ने पत्रकारहरूलाई म आलोचना त गर्दिनँ। म तुलनात्मक रूपमा अरूको आलोचना नगर्ने र रुखो नबोल्ने मान्छेमै पर्छु। तर त्यो प्रदर्शनलाई हिंसात्मक भन्नको लागि, प्रदर्शनकारीहरू हिंसात्मक थिए भन्नको लागि यत्रो दिनसम्म एउटा पनि प्रदर्शनकारीहरूको पक्षबाट एउटा पेस्तोल किन पक्राउ परेन? एउटा लाठी किन पक्राउ परेन? कुनै प्रदर्शनकारीसँग एउटा लाठी भएको कुनै भिडियो क्लिप छ? कुनै प्रदर्शनकारीले लाठी लिएर आएको थियो त्यहाँ? तपाईले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ नि त तपाईलाई। अनि यिनीहरूलाई, यो अहिले बसेका मान्छेलाई तपाईले हिंसात्मक भए भनेर भन्न मिल्छ? अनि ती प्रदर्शनकारीहरू हिंसात्मक हुन्। सबभन्दा पहिले अश्रु ग्यास कसले हान्यो? सबभन्दा पहिले गोली कसले चलायो? ए मानव अधिकारवादी
संस्थाहरू कहाँ छन्? मानव अधिकारको ठुल्ठुला कुरा गर्ने बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ?
15 गतेको प्रदर्शनलाई हिंसात्मक भन्नेहरू, फेरि पनि भन्छु, त्यो प्रदर्शनकारीसँग एउटा लाठी किन देखाउन सक्नुहुन्न आजसम्म तपाईँहरू? के छ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ। र हामीले 5-10 वर्षभित्रमै देश बनेको आफ्नो आँखाले देख्न पाउनेछौँ। त्यस्तो सम्झौता गरौँ, त्यस्तो विधि बनाऊ
जहाँ कसैले कसैलाई निषेधित गर्ने, जहाँ कसैले कसैलाई अपमानित गरेको र अपमानित भएको महसुस नगर्ने परिस्थिति निर्माण होस् भनेर हामीले एउटा अहिलेको राज्य सत्तामा भएका
आफूलाई प्रमुख भन्ने दलहरूलाई दबाब दिन र आम जनतामा समेत जन जागरण गराउन, जनतामा समेत हामीले के गर्न खोजिराखेको छ भन्ने कुरा बुझाउन जुन कार्यक्रमहरू गरिराखेका थियौँ र त्यही सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ। तर यो सन्दर्भमा, यो बागमती प्रदेशको यो भेलामा, यो सभामा जम्मा हुने बेलासम्म आइपुग्दाखेरि देशको राजनीति परिस्थितिमा, घटनाक्रमहरूमा केही परिवर्तनहरू आएका छन्। र खास गरी चैत 15 गते जुन किसिमको राज्य आतंक सिर्जना गरियो र जुन किसिमको राज्यको तर्फबाट हिंसा भड्काइयो, त्यसले अहिले नेपाली राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भएको छ। म सबभन्दा पहिले फेरि पनि आश्वस्त बनाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन र जसले जेका लागि भए पनि गर्ने हिंसाको विरुद्धमा छ। र जो चैत 15 गते जुन हिंसात्मक क्रियाकलाप राज्यको तर्फबाट भयो, त्यसका प्रति हामी खेद प्रकट गर्दछौँ, त्यसको निन्दा गर्न चाहन्छौँ। र म अहिले पनि फेरि तोकेर भन्छु, त्यो हिंसा राज्यको तर्फबाट भड्काइएको थियो, त्यो राज्यको तर्फबाट गरिएको हिंसा थियो, त्यो भन्नमा कुनै आपत्ति छैन। हामी कुनै पनि अराजकतामा आफ्नो भविष्य देख्दैनौँ। हामी शान्तिपूर्ण प्रदर्शन र दबावबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर त्यो दिन जुन ढङ्गले सुनियोजित तरिकाबाट राज्यले हिंसा भड्कायो मात्र होइन, 2 दर्जनभन्दा बेसी मानिसहरूलाई गोली लाग्यो, 2 जनाको ज्यान गयो, कैयौँ अरू घाइते भए, त्यसको कुनै हिसाब किताब छैन। कति भौतिक क्षति भयो त्यसको कुनै हिसाब छैन। तर त्यसको मूलमा अहिलेको राज्य सत्ता, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्।
र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। 70,000 मार्छु भन्ने 5,000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। बुहारी मन्त्री, छोरी मेयर, भाइ जुवाई, छोरो नाति सबैलाई पदमा पुग्नका लागि यो देशले 305 खर्ब आजको मूल्यमा झन्डै 15 खर्ब 1500 अर्बको भौतिक क्षति भयो। यसको एक एक हिसाब माओवादीले तिर्न पर्छ। मनभरि पीडा राखेर आफ्नो छातीभन्दा माथि, आफ्नो मुटुभन्दा माथि राष्ट्रिय झन्डा चन्द्र सूर्य बोकेर आउनुभएका, यस्तो समयका बावजुद, यस्तो डरका बावजुद यी भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउनलाई आउनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई हामी हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 70,000 मार्छु भन्ने 5,000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथ यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ, जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछन्। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेजेर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करलप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गरेर अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ। धेरैले भन्ने गरे आज देश बेरोजगारी छ, 80 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ, देशमा भ्रष्टाचार गरेको छ, लुटेको छ, आवाज उठायो भने गोली हान्न आउँछ। यो देश तिमीहरूले आर्ज्या हो, यो देश नेपाली जनता र राज संस्थाले आर्जेको हो, मार्क्सहरूले लिने होइन। यो जे मन लाग्यो त्यही नगर। आज बेरोजगारी भयो, अहिले गणतन्त्रमा धेरै उपलब्धि गर्यौं रे भनेर भाषण गर्छन् केही साथीहरू। म सोध्न चाहन्छु, भिरकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल क्युआइएल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढलोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्मेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ, यसको हिसाब किताब चाहिन्छ हामीलाई। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो यो। उठ्छ उठ्छ यसका साथ। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब करिब सांसद भए, 31वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुराहरू तयार गर्नु होला। एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् के थाहा छ। म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो, 5वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो, 75-57वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो। एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, जनताका छोराछोरीलाई यो त्रिभुवन विश्वविद्यालय गएर ढुङ्गा हान भन्ने, यसका विरुद्धको आन्दोलन हो। त्यो भावनाले भन्छु म तपाईँलाई, र 24,818वटा विद्यालय 2044 सालमा बनेका छन्। यो तिमीहरूले बनाएको हो। खुब भाषण गर्छौ काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा जे हो। आज सुनाउन चाहन्छु, यो 24,818वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्। ल, यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छन्। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाख भन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ, 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो, त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो, संस्कृत विश्वविद्यालय तिमीहरूले बनाएको हो, काठमाडौँ विश्वविद्यालय तिमीहरूले बनाएको हो। एउटा विश्वविद्यालय बनाउन सक्नु छैन। आज देशको माओवादीका साथीहरूलाई मेरो अपिल छ, 10 वर्षको युद्धमा यो देशले 1 खर्ब 30 अर्ब रुपैयाँ क्षति बेहोरो। आजको मूल्यलाई यदि मापदण्ड गर्ने हो भने 5 खर्ब रुपैयाँ यो देशको भौतिक संरचना ध्वस्त पार्यो। यसको ब्याज सहित प्रचण्डको सम्पत्तिबाट हरणपोषण गर्नुपर्छ। मैले के परिवर्तन भयो? प्रचण्डजीका छोरी मन्त्री, सांसद मन्त्री, बुहारी मन्त्री, छोरी मेयर, भाइ जुवाई, छोरो नाति सबैलाई पदमा पुग्नका लागि यो देशले 305 खर्ब आजको मूल्यमा झन्डै 15 खर्ब 1500 अर्बको भौतिक क्षति भयो। यसको एक एक हिसाब माओवादीले तिर्न पर्छ। यो उनीहरूका साथ हामीले भन्छौँ। 1100वटा ठुला र साना उद्योगहरू बन्द गराए। यदि यो डाटा फेक छ भने नेपालको कुन मञ्चमा आउँछौँ हामी तयार छौँ तिमीहरूसँग बहस गर्न। 1100वटा ठुला र साना उद्योग बन्द गरायौ, 1 लाख भन्दा बढी घरेलु उद्योग बन्द गरायौ, 6 लाख भन्दा बढी मान्छेलाई बेरोजगार बनाएर आज विदेशमा बेल्चा अन्न बनायौ। यसैका लागि हो तिम्रो क्रान्ति। हामी यो चाहन्नौ। देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौ। यी घुँडा टेक्ने र र्याल काट्नेलाई सदाका लागि यो देशबाट बहिष्कार गर्छौँ। यो आन्दोलनका लागि हामी अगाडि बढिरहेका छौँ। साथीहरू, अस्ति एक दिन काङ्ग्रेसका महामन्त्रीले विश्वप्रकाश शर्माजीले एउटा गलत डाटा संसदमा पेश गर्नुभयो। राजाका पालामा देश गरिब थियो, अहिले देश धनी भयो भन्नु यदि कसैले सुन्नुभएको छैन भने आदरणीय नेता विश्वप्रकाश शर्माको कानमा बस्ने गरेर सुनाइदिनु होला। प्रति व्यक्ति आएको कुरा लिएर उहाँले झुट बोल्नु भएको थियो संसदमा। हामीले संसदमा ल ठिकै छ त, जनताले फैसला गर्लान् भनेर चुप लागेर बस्यौँ, तर आज जवाफ दिने बेला भयो। गगन थापाले झुट बोल्नुभयो, विश्वप्रकाश शर्माले झुट बोल्नुभयो। यो गनाउने तन्त्र, विदेशीको दलाल तन्त्र राख्नका लागि सिस्टर निर्मलाको फन्ड कति चलाउँछ हो साथीहरू हो, अब बन्द गर, राष्ट्रवादीको झन्डा उठिसकेको छ। म आज भन्न चाहन्छु, सुन्नुहोस् तपाईँले, प्रति व्यक्ति आए 2044 सालमा, पत्रकार साथीहरूले पनि सुन्नुहोस्, प्रति व्यक्ति आए 2044 सालमा नेपालको $146 थियो भने हाम्रो छिमेकी राष्ट्र चीनको $284 थियो 2044 सालमा। आज चीनको प्रति व्यक्ति आए $24,360 छ भने नेपालको $1,456 छ। झन्डै 37 वर्ष अगाडि चीन जम्मा हामी नेपाली भन्दा $98 ले धनी थियो, तर आज 22,904 डलरले चीन अगाडि छ। तिमीहरूले देश लुट्यौ कि लुटेनौ यसबाट, यो डाटाबाट तिमीहरूलाई थाहा हुन्छ। अब 138 थियो अरे 44 सालमा, अहिले 1400 भयो भन्छन्। 2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो, अहिले सुनको मूल्य 1,73,000 रुपियाँ छ। अनि सुनको मूल्य 3000 का 1,73,000 का, जम्मा चाइना 98 डलरले अगाडि थियो, अहिले 22,000 डलरले अगाडि छ। देश तिमीहरूले बर्बाद पार्यौ कि पारेनौ? विश्व गगनहरू पार्यौ देश बर्बाद। र अर्को, आज 1 रुपैयाँ 1 डलर बराबर नेपाली कति रुपियाँ हुन्छ? 137 रुपियाँ 58 पैसा हुन्छ। तर 2044 सालमा 1 डलर बराबर 22 रुपैयाँ 27 पैसा नेपालको करेन्सी थियो। यो इतिहास पढ, पढ्न सक्दैन भने हेर, तर जनतालाई झुटो बनाएर तिम्रो यो लुटतन्त्र टिकाउने कोसिस बन्द गर। म यही अपिल र अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, आज यो देशमा वैदेशिक ऋण 26 खर्ब पुग्यो। आज 80 लाख युवाहरू विदेशमा छन्। 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ यी नेता कार्यकर्ता पाल्दै एक वर्षमा खर्च हुन्छ। हामीलाई किन चाहियो 884 जना सांसद? 205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ, आवश्यकता छ। अनि त्यही भएर म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले बिजुली निशुल्क बाल्नुहुन्छ? खै हात उठाउनु त पर परका मान्छे। बिजुली निशुल्क बाल्छ कि बाल्दैन? पानी निशुल्क पाइन्छ, सडक राम्रो छ, शिक्षा निशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने?
कर लिन्छन् यिनीहरूले। एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरूले। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि। अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुहोला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखान टुक्के मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छु, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर बस्दैन। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकहरूले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नुहोला। त्यही भएर अब जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।